आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम you start अगेनको यस दोस्रो भागमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म सूर्य थापा। आदरणीय दर्शकहरू, हामीले कार्यक्रम you start अगेनको पहिलो भाग अमेरिका अर्थात् हाम्रो कर्मभूमिबाट निर्माण गरेका थियौँ भने आजको कार्यक्रम you start अगेनको दोस्रो भाग सगर्व हाम्रो जन्मभूमिबाट निर्माण गरिरहेका छौँ। आदरणीय दर्शकहरू, कार्यक्रम you start अगेनमा हामीले विशेष गरी विदेशमा रहेका नेपालीहरूको सङ्घर्ष, सफलता अनि सङ्घर्षका कथाहरू र त्यसभित्रबाट रहेका नेपालीहरूले जसले अमेरिकामा गएर आफ्नो जीवनमा पुनर्जीवन जस्तै अथवा पुनर्सुरुवात गरे, जसले you start अगेनलाई आफ्नो जीवनमा अँगाले, तिनीहरूको कथा हामीले यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ र देखाउनेछौँ भनिरहेका छौँ। त्यसैले गर्दा विदेशमा रहेका नेपालीहरूसँग सरोकार राख्ने मन्त्रालय नेपालको परराष्ट्र मन्त्रालयमा यतिखेर माननीय प्रदीप कुमार ज्ञवाली आउनुभएको छ। उहाँसँग हामीले आजको कार्यक्रममा विदेशमा रहेका नेपालीहरूसँग सरोकार राख्ने विभिन्न विषयमा कुराकानी गरिरहेका छौँ र यो कुराकानी आजको कार्यक्रम you start अगेनमा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। मन्त्रीज्यूलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
परराष्ट्र मन्त्रीमा तपाईँको नियुक्ति पछाडि विशेष गरी नेपालमा रहेका नेपाली जो भूगोलमा छन्, त्यसै गरी भावनामा रहेका नेपाली जो विश्वभरि छन्, जसले भावनामा नेपाल बोकेका छन्, यो दुई किसिमको नेपालीलाई यहाँले कसरी हेर्नुभएको छ?
वास्तवमा एउटा बृहत्तर नेपाल भनेर हामीले जुन बुझ्छौँ, नेपाली जे आइडेन्टिटी हामी जे बुझ्छौँ, त्यसमा नेपालमा रहने, नेपालको नागरिकता लिइरहेका, नेपालमै कर्मथलो बनाइरहेका नेपालीहरूको महत्त्वपूर्ण योगदान त हुने नै भइहाल्यो।
हजुर
सँगसँगै प्रवासी या गैर आवासीय दुवै दुई हैसियतले विश्वका विभिन्न भागमा छरिएका नेपालीहरूको पनि उत्तिकै महत्त्वपूर्ण पक्ष छ। हामी त्यसलाई कुनै न कुनै हिसाबले एउटा नेपालकै एउटा हिस्साको रूपमा, अङ्गको रूपमा हामी लिन्छौँ। यसका कानुनी इन्टरप्रिटेसनहरू आफ्नो ठाउँमा होलान्, तर नेपाल राम्रो बनाउन, नेपालको समृद्धि र विकासमा अगाडि बढाउन नेपाललाई उहाँहरूको पनि भूमिका हुन्छ। त्यस अर्थमा एउटा बृहत्तर नेपाली परिभाषाभित्रै, पहिचानभित्रै उहाँहरू पनि एउटा महत्त्वपूर्ण अङ्ग हो।
हजुर
योगदानको ढाँचा चाहिँ फरक फरक हुनसक्छ। यहाँ रहने हुने स्वदेशमै पसिना बगाइरहेका नेपालीहरूले जुन ढङ्गले योगदान गर्नुहुन्छ त्योभन्दा अलिक फरक होला, तर उहाँहरूको पनि योगदान चाहिँ जरुरी छ।
हजुर
हाम्रो अहिले सामान्य प्रधानमन्त्रीले अगाडि सार्नुभएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पुरा गर्न भन्ने म ठान्छु।
हजुर। जस्तै विश्वका 73 भन्दा बढी मुलुकमा एनआरएनले आफ्नो संस्था जुन यहाँकै मन्त्रालय अन्तर्गत चाहिँ नेपालमा रजिस्टर भएर गैर आवासीय नेपाली सङ्घ दर्ता भएर विश्वका 73 मुलुकमा संस्था छ र उनीहरूले के भन्छन् भने एकपटकको नेपाली सधैँको नेपाली भन्ने उनीहरूको नारा छ। यहाँको बुझाइ पनि त्यही हो कि त्योभन्दा अलिक फरक छ?
अब म आफै पनि पहिलो संविधान सभामा गैर आवासीय नेपालीहरूको नागरिकता र उहाँहरूले प्रयोग गर्ने अधिकारहरूका सन्दर्भमा लामो छलफलमा संलग्न भएको मान्छे हुँ।
हजुर
अब यसका दुईटा पाटोहरू छन्। एक थरी जसले अब नेपाली नागरिकता विभिन्न कारणले परित्याग गर्नुभयो, त्यो देशको नागरिकता लिनुभएको छ, उहाँहरूको हकमा हामीले अलिक फरक ढङ्गले सोच्नुपर्ने हुन्छ। उहाँहरूको नेपाललाई सहयोग भनेको एउटा भावनात्मक सहयोग हो। दोस्रो, अब हिजो नेपाल अरिजिन भएको नाताले त्यो देशको नागरिक हुँदाहुँदै पनि उहाँले आफ्ना स्किलहरू, आफ्ना रिसोर्सेसहरू, आफ्ना चाहिँ भनौँ न कुनै कुनै ढङ्गले चाहिँ नलेजहरूलाई ट्रान्सफर गरेर नेपाललाई सहयोग गर्न सक्ने स्थिति हो। तर अब एक खालका साथीहरू हुनुहुन्छ जसले अहिले पनि नेपाली पासपोर्ट नै बोक्नुहुन्छ, उहाँहरूको कुरै भएन, उहाँहरू नेपाली नै हुनुभयो।
हजुर
अब कतिपय ठाउँमा दोहोरो नागरिकताको अलिअलि समस्या छ, त्यसका समग्र पक्षहरूको बारेमा हामीले छलफलहरू गरिरहेका छौँ।
हजुर
अब यसका कानुनी पक्षहरू आफ्नो ठाउँमा होलान्, तर भावनात्मक रूपले नेपाललाई योगदान गर्नको निम्ति जुनसुकै रूपमा रहनुभएका भए पनि ती गैर आवासीय नेपालीहरूको योगदान चाहिँ महत्त्वपूर्ण हुनसक्छ भन्ने मलाई लाग्छ।
हजुर
उहाँहरूको त्यो सरोकारलाई मैले बुझेको छु, धेरैचोटि म उहाँहरूसँग छलफलमा सहभागी पनि भएको छु।
र कहीँ न कहीँ त्यसको एउटा समाधान खोज्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर। जस्तै कतिपय गैर आवासीय नेपालीले चाहिँ संविधानले दिएको चाहिँ राजनीतिक अधिकार बाहेकको अरू अधिकार चाहिँ नागरिकता दिने भनेको छ, तर अझै पनि कतिपय गैर आवासीय नेपालीहरू चाहिँ राजनीतिक अधिकार हाम्रो खोसियो, त्यो पनि चाहिन्छ भनिरहेका छन्। तपाईँ यो विषयमा के भन्नुहुन्छ?
त्यो चाहिँ अलिक जटिल होला, किनभने लामो छलफलपछि हामी त्यो निष्कर्षमा पुगेका हौँ।
हजुर।
कस्तो हुन्छ भने तपाईँ जुन ठाउँमा बस्नुभएको छ त्यो ठाउँमा जुन ठाउँको नागरिकता लिनुभएको छ तपाईँको कहीँ न कहीँ लोयल्टी त्यो देशप्रति हुनैपर्छ, अन्यथा तपाईँ त्यो देशको नागरिक बन्न मिल्दैन। त्यो देशको नागरिक बनिसकेपछि तपाईँको सेवा, तपाईँको निष्ठा त्यता हुन्छ। आफू जन्मेको ठाउँप्रति, आफ्नो पूर्व मातृभूमिप्रति चाहिँ अथवा मातृभूमिप्रतिको तपाईँको भावनात्मक पक्ष मात्रै हो।
हजुर।
त्यसो हुँदा कहिलेकाहीँ लोयल्टीहरू क्ल्यास गर्न सक्ने, अब ती देशहरूको बिचमा अलिकति सम्बन्धमा चिसोपन आयो, स्वार्थहरूमा कहिलेकाहीँ देशहरूको बिचमा स्वार्थ बाजिन सक्छ। त्यस्तो भयो भने कहाँनिर उभिने भन्ने प्रश्नहरू आउँछन्। यी पक्षलाई ध्यानमा राखेर नेपालको संविधानले राजनीतिक बाहेकका अन्य अधिकारहरू प्रयोग गर्ने व्यवस्था गरेको हो।
हजुर।
यसो गरौँ न, सबभन्दा पहिले भएकै चिजहरूलाई प्रयोग गर्दै जाउँ। प्रयोग गर्दै जाँदा अनि कहाँनिर त्यो चाहिँ अपर्याप्त भयो हामी छलफल गर्न सक्छौँ। हामीले भर्खरै बजारबाट नयाँ जुत्ता लिएर आएका छौँ, पहिला खुट्टा पसाइ हेरौँ, दुई चार पाइला चलाइ हेरौँ, अनि अब कहीँ कतै त्यो जुत्ता मिलेन त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने भयो भने त्यो त के भयो र, हामी बसेर छलफल गरेर गर्न सकिन्छ। तर अभ्यासमै नगइकन अहिले नै यो अपर्याप्त भयो या यो पर्याप्त भयो या कसको अधिकार खोसियो या खोसिएन भन्ने पक्षमा बहसमा जानु त्यति सान्दर्भिक नहोला भन्ने मलाई लाग्छ।
हजुर। जस्तै संविधानले चाहिँ जुन अधिकार राजनीतिक अधिकार बाहेकको अन्य अधिकार दिने भनेर भनेको छ, तर यसका लागि कानुनहरू चाहिँ अझै बनेको छैनन्। यो कानुन निर्माणको लागि के भइरहेको छ र कहाँ पुगेको छ?
अब हामी संविधानको पूर्ण कार्यान्वयनको सन्दर्भमा बनाउनु पर्ने थुप्रै कानुनहरू छन् जसको प्रक्रियामा छौँ। बिचमा निरन्तरका सरकार परिवर्तनहरू र गत वर्ष भन्ने भनेदेखि त तीन तहको निर्वाचनमा सिङ्गो देश होमिनुपर्ने स्थितिले गर्दा नयाँ संविधानले माग गरे अनुसारका नयाँ संविधानको प्रावधानलाई पूर्ण रूपले कार्यान्वयन गर्न आवश्यक पर्ने कतिपय कानुनहरू बनाउन बाँकी छ। अहिले हामी फुल फ्लेजमा त्यसको तयारीमा छौँ। मलाई लाग्छ त्यस क्रममा यो गैर आवासीय नेपालीहरूको त्यो अधिकार प्रयोगसँग सम्बन्धित कानुनहरू पनि छिट्टै निर्माण हुनेछन्।
जस्तै गैर आवासीय नेपालीहरूले नेपालमा लगानीहरू पनि बिस्तारै बढाइरहेका छन् विभिन्न क्षेत्रमा। त्यसै गरी नै पर्यटन भित्राउनको लागि पनि पर्यटक भित्राउने काम पनि सहयोग गरिरहेका छन्। तर यहाँको बुझाइमा एउटा परराष्ट्र मन्त्रीले विदेशमा बसेका नेपालीले के चाहिँ गरिदिए नेपालको लागि राम्रो हुन्थ्यो भन्ने के चाहनुहुन्छ खास यहाँको अपेक्षा?
मुख्यतया चारवटा भूमिका हुन्छ उहाँहरूको भन्ने मलाई लाग्छ।
हजुर।
पहिलो त एक किसिमको गुडविल एम्बेसडरको रूपमा नेपाल र आफू बसिरहेको देशको बिचमा मित्रतालाई, सम्बन्धलाई प्रगाढ बनाउने कुरा नै हो सबभन्दा महत्त्वपूर्ण कुरा। उहाँहरूले त्यो पुलको रूपमा काम गर्न सक्नुहुन्छ।
हजुर।
दोस्रो, उहाँहरूले त्यहाँ रहेर नेपाली पहिचानलाई स्थापित गर्ने हो। नेपाली पहिचान भनेको केवल नेपालको सिटिजनसिपको मात्रै कुरा होइन, यससँग जोडिएर भाषा आउँछ, साहित्य आउँछ, कला आउँछ, संस्कृति आउँछ। त्यसलाई चाहिँ स्थापित गर्ने कुरामा उहाँहरूको योगदान महत्त्वपूर्ण हुनसक्छ। तेस्रो, मैले जति पनि गैर आवासीय या प्रवासी नेपालीहरू भेटेको छु, आफ्नो ठाउँबाट अधिकांशले असाध्यै राम्रो गर्नुभएको छ। नेपालीहरू त्यसै पनि एकदमै कठोर मेहनती, इमान्दार र नयाँ कुराहरू सिक्न सक्ने एउटा जातिको रूपमा संसारभर परिचित छन्। त्यो उहाँहरूले सिक्नुभएको एडभान्स नलेज, उहाँहरूले सिक्नुभएको एडभान्स स्किल र उहाँहरूले आर्जन गर्नुभएको स्रोतलाई उहाँहरूले नेपालमा प्रयोग गर्नुहोस्। त्यस हिसाबले एक किसिमको लगानीकर्ता र नलेज ट्रान्सफरको एउटा माध्यमको रूपमा पनि उहाँहरूले भूमिका खेल्न सक्नुहुन्छ।
हजुर।
तेस्रो महत्त्वपूर्ण पक्ष। र चौथो भनेको चाहिँ आफूले सिकेको कुरा मात्रै होइन, त्यो देशसँग राम्रो सम्बन्ध बनाएर अघि यहाँले भन्नुभयो जस्तो अब हामीलाई पर्याप्त मात्रामा वैदेशिक लगानी चाहिएको छ।
हजुर।
हामी जुन ऱ्यापिड आर्थिक विकासमा जाने भनेका छौँ, हाम्रा केही निश्चित लक्ष्यहरू छन्, बेन्चमार्क तोकेका छौँ। अबको 3 वर्षपछि हामी एलडिसीबाट बाहिर निस्कनु छ। 2030सम्म हामीले आफूलाई मध्यम आय भएको मुलुकमा 4,000 5,000 डलर पर क्यापिटा इन्कम बनाउनु पर्नेछ। यी सबैको निम्ति अहिलेको हाम्रो लगानी पर्याप्त छैन, हामीलाई ठुलो लगानी जरुरी हुन्छ।
हजुर।
त्यो सन्देश उहाँहरूले दिनुहोस् कि नेपाल लगानीको निम्ति सुरक्षित छ, नेपालमा लगानीका यी क्षेत्रहरू छन्, कृषिमा ट्रान्सफर्मेटिभ काम गर्न सकिन्छ, टुरिज्म एकदम महत्त्वपूर्ण सेक्टर हो, हाइड्रो सेक्टर छ, इन्फ्रास्ट्रक्चर छ, ह्युमन रिसोर्स डेभलपमेन्ट छ, यति धेरै विषयहरू छन्, आउनुहोस् भनेर उहाँहरूले विदेशी लगानी भित्राउन सक्नुहुन्छ।
पर्यटन भित्राउन सक्नुहुन्छ, राम्रो आइटीहरू या त्यस सम्बन्धी भनौँ टेक्नोलोजीहरू उहाँहरूले भित्राउन सक्नुहुन्छ। यसरी यी चारवटा सेक्टरमा उहाँहरूको विशेष योगदान हुन सक्छ भन्ने मलाई लाग्छ।
हजुर, लगानीका लागि अझै पनि नेपाल सुरक्षित छैन भन्ने धेरै नेपालीहरूको बुझाइ छ, के भन्नुहुन्छ यहाँले खास त्यसको लागि?
त्यो बुझाइ सही होइन।
हजुर।
नेपाल लगानीका लागि पूर्ण सुरक्षित छ। बरु उहाँहरूको कतिपयको के गुनासो हुन सक्ला भने अझै हाम्रो प्रशासनिक प्रक्रिया जति छरितो हुनुपर्ने, जति स्मार्ट हुनुपर्ने हो छैन, भइसकेको छैन।
हजुर।
अहिले पनि कतिपय ठाउँमा अन्नेसेसरी ह्यासल्सहरू छन्, त्यो सही हो होइन। त्यस कारणले त्यस भएर अहिले सरकारले वान स्टप सर्भिस, तपाईँले निवेदन दिइसकेपछि अब हुन्छ भने कहिलेसम्म हुन्छ, हुँदैन भने के के कारणले हुँदैन, तपाईँलाई चाहिँ टाइमली जानकारी दिएर अनि अगाडि बढ्ने गरी हामीले त्यो ढङ्गको व्यवस्थापन गर्दैछौँ। त्यति मात्रै होइन, हामीले एउटा प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट ल्याउँदैछौँ। हामीसँग भएका सम्भाव्यताका के के क्षेत्रहरू हुन सक्छन्, कस्ता कस्ता प्रोजेक्टहरू नेपालमा भायबल फिजिबल छन्, त्यसको टेन्टेटिभ एउटा यसको लागत, समय आदि इत्यादि के के हुनसक्छ र यसमा लगानी गर्ने हाम्रा मोडालिटीहरू के के हुन्। हामीसँग विभिन्न मोडालिटीहरू छन्।
हजुर।
एफडिआई एउटा मोडल भयो, पिपिपी एउटा मोडल भयो, जोइन्ट भेन्चर अर्को मोडल भयो। यी अनेकौँ खालका मोडलहरूको बिचबाट हामी जान सक्छौँ। ती सबै कुराको एउटा स्पष्ट गाइडलाइन सहितको एउटा ह्यान्डबुक नै हामी बनाउने तयारीमा छौँ। त्यसो भयो भने मलाई लाग्छ उहाँले धेरै गर्न सक्नुहुन्छ।
हजुर। अर्को कुरा फेरि एनआरएनतिर फर्क्यौँ, जस्तै यो एनआरएनए संस्थाको विधान परराष्ट्र मन्त्रालयमा आएर थन्किएको लामो समय भइसकेको छ, यसको बारेमा के के भइरहेको छ अहिले खास?
हामी त्यसलाई अध्ययन गर्दैछौँ, छिटै त्यो टुङ्गिनेछ।
ए हजुर, जस्तै यो संसारभरमा नेपाल सरकारले विभिन्न खालका महावाणिज्य दूत र अवैतनिक दूतहरू नियुक्त गरिरहेको हुन्छ, तर तिनीहरूले त्यो खालको भूमिका गरे अथवा तिनीहरूबाट रिटर्न पाए कि पाएन भन्ने खालको अब्जर्भ चाहिँ नगरे जस्तो देखिन्छ। उनीहरू चाहिँ नामको लागि मात्र दिएको अथवा कुनै काम पनि हुन्छ तिनीहरूको?
होइन, काम गर्ने प्रयोजनकै निम्ति गरिएको हो। तर कहिलेकाहीँ हामीले खालि महावाणिज्य दूत अथवा अवैतनिक महावाणिज्य दूतको मात्रै होइन, कहिलेकाहीँ एम्बेसीहरू नै खोल्दाखेरि पनि साह्रै धेरै सोच विचार गरेर नखोलेको देखिन्छ। त्यस भएर मैले त्यसको समग्र रिभ्यू गर्दैछु। हाम्रा 31-32वटा दूतावासहरू छन्, अरू विभिन्न मिसनहरू छन्, अनि हाम्रा भनौँ न कन्सुल अफिसहरू छन्, ती सबैको हामीले समग्र एउटा अध्ययन गर्दैछौँ। र अब हामीले ती ठाउँहरूमा नियोगलाई कन्सोलिडेट बनाउँदै जानुपर्छ जुन देशसँग हाम्रो राम्रो पार्टनरसिप छ, जहाँ नेपालीहरू पनि छन् र भोलिका दिनहरूमा दुई देशको बिचको चाहिँ आर्थिक साझेदारी र अन्य साझेदारीहरू अझ फराकिलो बन्दै जान्छ। के के ठाउँहरूमा अब सिम्बोलिक मात्रै होला, त्यसलाई त्यही हिसाबले नै हामी राख्छौँ। त्यसबाट हामी रिभ्यू गर्ने प्रक्रियामा छौँ।
हजुर।
त्यसो हुँदाखेरि कतिपय ठाउँको नियोगहरू अपग्रेड होलान्, कतिपय ठाउँमा अलिकति हामीले साइज घटाउनु पनि पर्ने होला, कतिपय ठाउँमा नयाँ खोल्नुपर्ने होला। त्यसको एउटा समग्र म्यापिङ हामी अहिले तयार गर्दैछौँ।
जस्तै विदेशमा रहेका दूतावास त्यसै गरी यो नियोगहरू चाहिँ त्यहाँ रहेका नेपालीसँग त्यति मैत्री हुन सकेनन् भन्ने ठुलो आरोप छ। संसारका विभिन्न देशमा त्यो समस्या देखिएको छ, त्यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
मैले त्यही भएर आउने बित्तिकै अब नियमित रिपोर्टिङको हरेक महिना त्यहाँको रिपोर्टहरू मागिरहेको छु। यद्यपि मैले कार्यभार सम्हालेको 2 महिना पनि भएको छैन र आउने बित्तिकै म केही उच्चस्तरीय भ्रमणहरूको असाध्यै व्यस्त कार्यतालिकामा पनि रहेँ।
हजुर।
सुरुका केही दिन अब विभिन्न डिप्लोमेट्सहरूको कर्टसी कलमै मेरो बढी समय पनि गयो। तर मैले अब नियमित रूपमा ब्रिफिङहरू लिन्छु, समस्याहरू के छन् उहाँहरूका बुझ्छु र ती समस्याहरू समाधान गर्नको निम्ति मैले सम्बन्धित निकायहरूमा प्रभावकारी ढङ्गले चाहिँ निर्देशन दिन्छु।
अर्को गम्भीर यहाँ विशेष गरी यहाँको मन्त्रालय परराष्ट्र मन्त्रालय लाग्ने गरेको आरोप के छ भने नेपालको कूटनीतिक स्तर चाहिँ घटिरहेको छ। यसको एउटा कारण भनेको राजदूतहरू चाहिँ नेपालबाट जुन देशमा जान्छन् त्यो देशको सम्बन्धित ज्ञान नभएको र डिप्लोमेसी नबुझेको व्यक्तिहरू पठाइन्छ, राजनीतिक आधारमा विभिन्न स्वार्थका आधारमा भनिन्छ। तपाईँको पालामा त्यो कसरी निवारण गर्नुहुन्छ?
हामीले यस्ता केही गुनासाहरू विगतमा सुन्यौँ र एक हदसम्म त्यो सही पनि हो। कतिपय ठाउँमा राजदूतहरू विवादित भएर फर्किने स्थिति समेत पनि सिर्जना भयो। त्यसो भएर आउने दिनहरूमा त्यो नहोस् भन्नका निम्ति सर्वोच्च अदालतले पनि हामीलाई केही स्पष्ट क्राइटेरिया बनाऊ र पारदर्शी ढङ्गले त्यो क्राइटेरियालाई फलो गर भनेर हामीलाई निर्देशन पनि दिएको छ। संसदीय सुनवाई समिति पनि छ। विभिन्न बेलामा तयार भएका विदेश नीतिसँग सम्बन्धित अध्ययन कार्यदलहरूले पनि हामीलाई केही रिकमेन्ड गरेका छन्। हामी ती सबैको फ्रेममा रहेर देशको प्रतिनिधित्व गर्न सक्ने, कसैको व्यक्तिगत आकाङ्क्षाको लागि होइन, कुनै दलको आकाङ्क्षाका लागि होइन कि सिङ्गो देशको सही ढङ्गले प्रतिनिधित्व गर्न सक्ने मान्छेहरू हामी खोजेर अगाडि बढाउँछौँ।
जस्तै एउटा भनाइ के छ भने तपाईँहरूकै क्याबिनेटको केही जिम्मेवार मन्त्रीहरू लगायतले चाहिँ नि विदेशमा बस्ने नेपालीहरूप्रति अलिक खरो उत्रिने विभिन्न समयका अभिव्यक्तिले पनि होला, यो वर्तमान सरकार अथवा नेकपा एमाले नै कतै चाहिँ विदेशमा बस्ने नेपालीमा अलिकति भावनामा बुझ्न सक्दैन कि भन्ने आरोप पनि छ। तपाईँ के भन्नुहुन्छ विषयमा खास?
त्यो बिल्कुल गलत कुरा हो।
हजुर।
मलाई लाग्छ हामीलाई माया गर्ने, वैचारिक रूपले पनि माया गर्नेहरूको निकै ठुलो सङ्ख्या छ प्रवासमा, हामी उहाँहरूप्रति आभारी पनि छौँ। तर एउटा कुरा के देखिन्छ भने नि, यति कुरा चाहिँ मैले कमेन्ट गर्नै पर्ला, कतिपय साथीहरूमा अब नेपालमा रहने, नेपालमा रहेर दुःख गरिरहेका, नेपालमा रहेर विभिन्न ठाउँमा कन्ट्रिब्युसन गरिरहेका साथीहरूप्रति अलि नेगेटिभ जस्तो।
हजुर।
म आफै पनि विभिन्न ठाउँमा जान्छु, जाँदा त्यहाँको डायस्पोरासँग सकेसम्म बढीभन्दा बढी अन्तर्क्रियाहरू गरौँ भन्ने लाग्छ। अथवा कतिपय ठाउँमा चाहिँ साथीहरूको बुझाइ कस्तो लाग्ने भने, मानौँ हामीमा विशेष ट्यालेन्ट थियो, त्यही भएर हामी बिक्यौँ र हामी यहाँ अहिले चाहिँ अमेरिकामा छौँ, केही पनि जानेका छैनन् भने जस्तो यो कुराले कहिलेकाहीँ मान्छेहरूलाई फिल भएको हुनसक्छ।
हामी नेपालमा रहेकाहरू चाहिँ केही जानेका छैनन्।
उहाँहरूले पनि के बुझिदिनुपर्छ भने नेपालमा जति पनि नेपालीहरू यहाँ बसिरहेका छन् उनीहरूले विदेश जान नसकेर होइन अथवा नचाहेर पनि होइन, उनीहरू देशप्रतिको केही कर्तव्य केही कारणले गरिरहेका छन् र असाध्यै प्रतिकूल अवस्थामा काम गरिरहेका छन्। तर बाहिर गएका साथीहरू सबै गलत भन्ने पनि होइन, अब कोही आवश्यकताले जानुभएको छ, कोही बाध्यताले जानुभएको छ, जहाँ गए पनि विश्व एउटै हो अहिले होइन, एउटा सानो हत्केलामा अटाउने विश्वमा। त्यस भएर को देशभित्र बसेको छ को देश बाहिर बसेको छ भन्ने भन्दा पनि के गरिरहेको छ उसले योगदान गरेको छ, त्यो चाहिँ बढी महत्त्वपूर्ण कुरा भन्ने लाग्छ।
कसले के योगदान दिएको छ? हजुर। हजुर।
त्यसले एक्लै अर्कालाई एक खालको कम्प्लिमेन्ट्रीकै रूपमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै हजुर, अमेरिकामा यतिखेर लगभग 4 लाखको हाराहारीमा नेपाली पुगिसकेका छन् र त्यहाँ पनि ठुल्ठुला बौद्धिक व्यक्तित्वहरू, त्यसै गरी ठुल्ठुला संस्थामा बौद्धिक लेभलमा काम गर्ने व्यक्तित्वदेखि लिएर व्यावसायिक रूपमा सफल व्यक्तिहरू पनि छन्। नेपालमा अब स्वदेशमा फर्किने वातावरण बन्दैछ भन्ने खालको पनि सरकारले सन्देश दिन खोजिरहेको छ। यस्तो अवस्थामा त्यस्ता खालको नेपालीहरूलाई सरकारले ल्याउने अथवा फिर्ता गर्ने कुनै योजना अथवा कार्यक्रम केही छ कि?
होइन, हामीले उहाँहरूलाई आह्वान गरि नै रहेका छौँ। उहाँहरूलाई अब तपाईँको लोकप्रिय कार्यक्रम मार्फत पनि मेरो आग्रह के हो भनेदेखि, पहिलो त हिजो अप्ठ्यारो थियो, विभिन्न कारणले हामी विभिन्न ठाउँमा पुग्यौँ, तपाईँहरू त्यहाँ जानुभयो र त्यो ठाउँमा पुग्नु भएको छ, त्यो देशकै निम्ति पनि गौरवको कुरा हो। तर मैले के आग्रह गर्न चाहौँला भनेदेखि देश बनाउने खास एउटा बेला हुन्छ, त्यस्तो बेलामा कन्ट्रिब्युसन गर्नुको आनन्द, त्यसको एउटा गौरव बनिसकेपछि फर्किनुको सहज अवस्थामा फर्किने कुराको त्यति हुँदैन। त्यस भएर देश बनाउने बेला छ, यति बेला तपाईँहरूको भनौँ न लगानीको, तपाईँको सिपको, तपाईँको नलेजको ठुलो जरुरत हुन्छ। अहिले हाम्रो निम्ति तपाईँले लगानी गर्ने चाहिँ 5-7 अरब पनि ठुलो कुरा हुन सक्ला, त्यसले अब होइन सयौँ मान्छेहरूलाई चाहिँ जब दिन सक्ला।
हजुर।
तर भोलि 10 वर्षपछि त्यो अवस्था रहँदैन, किनभने त्यति बेला हाम्रो निम्ति 5-7 अरब भने नोमिनल जस्तो भइदिन्छ। देश तीव्र आर्थिक विकासमा गइरहेको बेला तपाईँले आएर पनि त्यो कुनै पहिचान स्थापित गर्ने गरी काम गर्ने वातावरण रहँदैन होइन। त्यसो भएर यो असाध्यै महत्त्वपूर्ण टर्निङ पोइन्टमा देश भएको हुनाले तपाईँले जसरी सक्नुहुन्छ देशलाई कन्ट्रिब्युट गर्नुहोस् होइन। त्यस कारणले मैले उहाँहरूलाई त्यही आग्रह गर्न चाहन्छु, तपाईँहरू यहाँ आउने वातावरण, यहाँ काम गर्ने वातावरण, यहाँ चाहिँ तपाईँहरूको लगानी ल्याउने वातावरण, तपाईँले सिकेको सिपलाई यहाँ लागू गर्ने वातावरणको निम्ति के गर्नुपर्छ, तपाईँहरूलाई कहाँनिर बिजाएको छ, जुत्ताले कहाँ बिजाउँछ भन्ने कुरा चाहिँ खुट्टालाई थाहा हुन्छ भने जस्तो तपाईँहरूलाई यहाँनिर अप्ठ्यारो परेको छ भन्ने तपाईँहरूलाई थाहा भन्नुभयो भने सरकार त्यसलाई सहजीकरण गर्न एकदमै तयार छ।
हजुर। हजुर। जस्तै एउटा म अमेरिकाको टेक्सासमा बस्छु र त्यहाँ धेरै नेपालीहरू, टेक्सास चाहिँ अहिले लगभग दोस्रो ठुलो डायस्पोरा, दोस्रो ठुलो नेपाली बस्ने राज्यमा पर्छ र त्यहाँ चाहिँ नेपालीहरूले हामीलाई यहाँ छुट्टै कन्सुलेट चाहिन्छ भनेर धेरै पटक माग गरिरहेका छन्। त्यो विषयमा यहाँसँग कुनै कुरा आएको छ के छ खास?
अनि मलाई साथीहरूले भन्नुभएको छ, मेरा चिनाजानेकै पनि साथीहरू भएको हुनाले त्यहाँबाट क्यालिफोर्नियाबाट विभिन्न ठाउँबाट भन्नुभएको छ।
हजुर।
अनि मैले अघि पनि भने कि विभिन्न ठाउँको आवश्यकतालाई हेरिरहेका छौँ।
हजुर।
कुनै नयाँ ठाउँमा नियोग खडा गर्नु अथवा कुनै मिसन खडा गर्नुको दुईवटा उद्देश्य हुन्छ हाम्रो। एउटा त्यो देश र त्यो देशको त्यो पार्टसँग हाम्रो आर्थिक पार्टनरसिपको सम्भावना, हाम्रो ट्रेडको पार्टनरसिपको सम्भावना के के छ, त्यहाँबाट कसरी लगानी भित्राउन सकिन्छ, हाम्रा वस्तुहरू त्यहाँ कसरी निर्यात गर्न सकिन्छ, आर्थिक साझेदारीका कति सम्भावनाहरू छन्, एउटा यो कुराले तय गर्छ।
हजुर।
दोस्रो, त्यहाँ रहेको नेपाली डायस्पोरालाई थोरै भए पनि हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने कुराले तय गर्छ। त्यसबाट उहाँहरूको भावनालाई मैले बुझेको छु। सरकारले आफ्नो स्थिति र आवश्यकता सरकारले एफोर्ड पनि गर्न सक्नु पर्यो, त्यहाँको आवश्यकता पनि हुनु पर्यो। दुईवटा कुरासँग म्याच गरेर हामीले आवश्यक निर्णय लिन्छौँ।
हजुर, जस्तै यहाँ जिम्मेवार मन्त्री सँगसँगै नेकपा एमालेको जिम्मेवार नेता पनि हुनुहुन्छ। एकैछिन नेकपा एमालेको बारेमा कुराकानी गर्न छोटो। जस्तै नेकपा एमाले र नेकपा माओवादी केन्द्र जुन एकीकरणको कुरा थियो अन्तिम अन्तिम चरणमा आएको छ भनिन्छ, तर एकीकरण हुन चाहिँ खास केले रोकिरहेको छ र कहाँ पुगेको छ अहिले?
अनि खासै केहीले रोकिएको छैन। अब हामी यहाँले भन्नुभयो जस्तो एकदमै अन्तिम चरणमा छौँ। कहिलेकाहीँ ससाना प्राविधिक कुराहरू रहन्छन्, त्यसलाई मिलाउनु पर्ने, नभए हामीले विचारमा एकरूपता कायम गरेका छौँ, नेतृत्वको मोडालिटीको बारेमा हामीले एकरूपता कायम गरेका छौँ, कसरी अगाडि बढ्छौँ भन्ने बारेमा हामीले एकरूपता कायम गरेका छौँ। भोलि हाम्रा संरचनाहरू के के हुन्छन्, हाम्रो वैधानिक व्यवस्थाको बारेमा पनि हामीले क्लियरिटी कायम गरेका छौँ। त्यस भएर अब मलाई लाग्छ निकै छिटै यो एकता घोषणा हुन्छ।
हजुर, जस्तै अन्त्यमा तपाईँ नेकपा एमालेको जुन र माओवादी संयुक्त सरकार बन्ने बेलामा बाहिर मिडियाहरूमा प्रदीप ज्ञवाली चाहिँ अर्कै मन्त्रालय जान खोजेको छ भन्ने चर्चा थियो, तर तपाईँ परराष्ट्रमा आउनुभएको छ, कतिको इन्जोय गर्नुभएको छ अहिले?
होइन, यो एउटा टिम स्पिरिटको कुरा हो।
हजुर।
मूलत सरकार भनेको प्रधानमन्त्रीले नेतृत्व गर्ने एउटा टिमको कुरा हो। त्यो टिममा प्रधानमन्त्रीलाई जहाँ जसले बढी कन्ट्रिब्युट गर्न सक्छ भन्ने लाग्छ उहाँले छनौट गर्ने कुरा हो। त्यस भएर म सन्तुष्ट नै छु र यो इतिहासको एकदमै महत्त्वपूर्ण कालखण्डमा परराष्ट्रको जिम्मेवारी सम्हाल्न पाउनु मेरो निम्ति गौरवको कुरा हो। र मैले आफ्नो कार्यकालमा हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई अझ प्रगाढ र सन्तुलित बनाउन, हाम्रा डेभलपमेन्ट पार्टनरहरूसँगको साझेदारीलाई अझ गहिरो बनाउन र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचानलाई, भूमिकालाई, छविलाई अझ उज्यालो पार्न सकेँ भने मैले आफूलाई गर्व नै ठानेँ।
तपाईँको मुख्य च्यालेन्ज नै भारत र चीनसँगको रिलेसन्स ब्यालेन्स गर्ने भन्ने बुझ्छन् आम मानिसले, यसरी कसलाई?
त्यति मात्रै होइन, नेपाललाई हामीले समग्र विश्वकै एउटा कन्टेक्स्टमा हेर्नुपर्छ।
हजुर।
स्वाभाविक रूपले ठुला छिमेकीहरूसँगको सम्बन्ध महत्त्वपूर्ण छ नै हाम्रो निम्ति। उहाँहरू हाम्रा सबैभन्दा ठुलो आर्थिक के अरे व्यापारिक साझेदार हो, सबभन्दा ठुलो लगानीकर्ता हो। हाम्रो अब बाहिरी विश्वसँग जाने एउटा एक्सेस, एकमात्र एक्सेस उहाँहरू दुई थ्रु भएर हो होइन। यदि तपाईँले हवाई मार्गलाई छोड्नुहुन्छ भनेदेखि भने छिमेकीहरूसँगको सम्बन्ध त महत्त्वपूर्ण हुन्छ नै, तर नेपाललाई त्यतिमै सीमित राख्नु जरुरी छैन। नेपालको हाम्रा विकास साझेदारहरूसँग जर्मनी, जापान, अमेरिका, बेलायत जस्ता विकास साझेदारहरूसँगको सम्बन्ध पनि उत्तिकै महत्त्वपूर्ण छ। हाम्रा लेबर डेस्टिनेसन्सहरू UAE, Qatar, Saudi Arabia, Malaysia, Korea जस्ता हाम्रा मुख्य डेस्टिनेसनहरूसँगको सम्बन्ध पनि उत्तिकै महत्त्वपूर्ण छ। र सँगसँगै हाम्रा मल्टिल्याटरल फोरमहरू छन्, युएनदेखि लिएर हामी सार्कमा छौँ, बिमस्टेकमा छौँ, बिबिआइएन फ्रेमवर्कमा छौँ, हामी सङ्घाई कोअपरेसन अर्गनाइजेसनको हामी डायलग पार्टनर हौँ, हामी बुआओ फोरमको अब्जर्भर हौँ। यी धेरै ठाउँहरू छन् जहाँ हामीले चाहिँ हाम्रो भूमिकालाई अगाडि बढाउनु पर्नेछ। त्यसबाट खालि छिमेकीमा मात्रै सीमित गर्नु हुँदैन नेपाल।
तर दुई छिमेकको मात्र राम्रो रिलेसन भएर दुई छिमेकलाई ब्यालेन्समा लिएर हामीले काम गर्दाखेरि विकासमा छिटो फड्को मार्न सकिन्छ।
त्यो त त्यसमा त निस्सन्देह। त्यसो भएर प्राथमिकतामा छिमेक छ, त्यसमा त केही कुरै भएन, तर छिमेक मात्रै हाम्रो विदेश सम्बन्ध होइन, मैले त्यो भन्न खोजेँ।
हजुर। हजुर, भनेपछि यहाँको पालामा यो दुई देशसँगको रिलेसन ब्यालेन्स गर्दै विकासमा अझै अगाडि बढ्नलाई देशलाई।
निश्चय नै। अब तपाईँले भर्खरै हेर्नुभयो, हामीले करिब 1.25 महिनाको अन्तरालमा नेपालका सम्माननीय प्रधानमन्त्रीले भारत भ्रमण गर्नुभयो, असाध्यै राम्रो रह्यो।
हजुर।
र भर्खरै भारतका प्रधानमन्त्रीले नेपालको भ्रमण सकाएर हिजो मात्रै फर्किनु भएको छ।
हजुर।
र यसले नेपाल भारत सम्बन्धलाई एउटा बिल्कुल नयाँ एउटा डिमेन्सनमा चेन्ज गरिदिएको छ। हिजो रहेका उतार चढावहरूलाई हामीले समाधान गरेका छौँ र एउटा ठिक ट्र्याकमा ल्याएका छौँ। मैले 3 हप्ता अगाडि मित्र राष्ट्र चीनको भ्रमण गरेको छु र असाध्यै सौहार्दपूर्ण ढङ्गले मेरो त्यहाँका नेताहरूसँग कुराकानी भएको छ र निकट भविष्यमै नेपालका प्रधानमन्त्री चीन भ्रमणमा पनि जाँदै हुनुहुन्छ। मलाई लाग्छ यो दुईटा देशहरूसँगको सम्बन्ध हाम्रो असाध्यै राम्रो हुन्छ,
चीनबाट उच्च स्तरीय नेतृत्व नेपालमा आउने।
आउँछ, हामी आशावादी छौँ।
हजुर। र यहाँलाई अब हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा एउटा प्रश्न, नेपालको जतिखेर नेकपा एमाले अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ नि भारतको जुन नाकाबन्दीको बेलामा जति राष्ट्रवादी छवि बनाउनु भएको थियो, पछिल्लो समय प्रधानमन्त्री भइसके पछाडि चाहिँ उहाँ भारत भ्रमण, त्यसै गरी मोदीको अहिले सम्माननीय भारतीय प्रधानमन्त्रीको नेपालको भ्रमणका बेलामा चाहिँ त्यो राष्ट्रवाद चाहिँ अलिकति गुम्यो भन्ने आम मान्छेको चर्चा छ।
आम मान्छेको होइन, अब केही साथीहरूको त्यस्तो टिप्पणी छ।
तपाईँले कसरी भन्नुहुन्छ? हजुर हजुर।
पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने हाम्रो राष्ट्रवाद कसैको विरोधको माथि आधारित राष्ट्रवाद होइन या कसैको विरोध राष्ट्रवाद होइन। राष्ट्रवाद भनेको मूलतः नेपालका राष्ट्रिय हितहरूको रक्षा गर्नु हो, नेपालका राष्ट्रिय हितहरूको सेवा गर्नु हो। हिजो
सम्बन्ध बढाउनु चाहिँ राष्ट्रवादको ऊ चाहिँ विरोधी चाहिँ होइन जे होस्।
हुने कुरै भएन नि।
हजुर
हिजो जति बेला नेपाल हेपाइमा पर्यो, जति बेला नेपालमा नाकाबन्दी भयो, जति बेला चाहिँ हामीले आफ्नो संविधान आफै बनाउन पाउने अधिकारमाथि चुनौती खडा भयो र हामीले संविधान आफै बनाउँदा हामीले चाहिँ असाध्यै प्रतिकूलताको सामना गर्नु पर्यो। त्यति बेला जुन अडान लिनु पर्थ्यो, सामान्य प्रधानमन्त्री त्यति बेला उहाँ नै हुनुहुन्थ्यो, उहाँले त्यो अडान लिनुभयो।
हजुर
सिङ्गो नेकपा एमाले सिङ्गो देश नै एकताबद्ध भयो र हामीले हाम्रा मान्यताहरूलाई स्थापित गऱ्यौँ। आज नाकाबन्दी छैन। आज भारत स्वयं विगतका ती कति पिरा कुराहरूलाई बिर्सेर नयाँ ढङ्गले अगाडि बढ्न खोजेको छ। तपाईँले यसचोटि महामहिम नरेन्द्र मोदीजीका भाषणहरू, उहाँको बडी ल्याङ्ग्वेज, उहाँले व्यक्त गर्नुभएका कुराहरू बुझ्नुभयो होला, फलो गर्नुभयो होला पक्कै।
हजुर
उहाँले केही कुराहरू असाध्यै महत्त्वपूर्ण ढङ्गले भन्नुभएको छ। एउटा संविधान कार्यान्वयन गर्दै हामीले एक वर्षमा 3 तहको निर्वाचन सम्पन्न गरेको कुरालाई उहाँले नेपालको इतिहासको स्वर्णिम काल भन्नुभएको छ। के अर्थ लाग्छ यसको? या नेपालका प्रधानमन्त्रीले अगाडि सार्नुभएको सुखी नेपाली समृद्ध नेपालको नारालाई आम नेपाली जनताले सपोर्ट गरेका छन् र त्यसमा 125 करोड भारतीय जनताको साथ छ। यसको के अर्थ हुन्छ? नेपालले आफ्नो प्राथमिकता र आफ्नो बाटो आफै रोज्ने हो। नेपालले रोजेको प्राथमिकता र बाटोमा हाम्रो सदा साथ रहन्छ। यी केही अत्यन्त महत्त्वपूर्ण सिम्बोलिक कुराहरू छन्। त्यसो भएर सम्बन्ध सुधार हुँदा त हामीले त गौरव पो गर्नुपर्ने हो। आज मात्रै पनि प्रधानमन्त्रीले पार्लियामेन्टमा भन्नुभएको छ, म चाहिँ नेपालको राष्ट्रिय हितलाई कस्तै प्रतिकूल अवस्थामा तलमाथि हुन दिन्न। त्यस कारणले ती साथीहरूले या त अब राष्ट्रवाद भनेको कुनै देशको आलोचना गर्नु, विरोध गर्नुलाई मात्रै बुझ्नु भएको होला, या कति त्यसभित्र मैले अलिकति आग्रह पनि देख्छु, पूर्वाग्रह पनि देख्छु।
हजुर
हिजो नाकाबन्दीको बेलामा नाकाबन्दी भन्न नसक्ने, अहिले आएर झस्ल्यास बिउजेर अनि ए 3 वर्ष अगाडि त नाकाबन्दी थियो नि भने जस्तो गर्नेको अलिकति त्यो अवसरवाद पनि म देख्छु। हामीले हाम्रा राष्ट्रिय हितमाथि आधारित भएर बिल्कुल सार्वभौम समानताका आधारमा हाम्रा सम्बन्धहरूलाई विकसित गरिरहेका छौँ र नेपालको त्यो क्षमता बढ्दो छ। हामीले गर्व गर्नुपर्ने विषय के हो भने हिजो नेपालले अन्त अन्त हेर्नु पर्थ्यो, अब बिस्तारै नेपालतिर पनि हेर्नुपर्ने अवस्था हामीले सिर्जना गरेका छौँ। हिजो नेपालले आँखामा आँखा जुधाएर कुरा गर्न सक्दैन थियो, अहिले हामीले त्यो आँखा जुधाउन सक्ने अवस्थामा हाम्रा यी हितहरू हुन् भनेर प्रष्ट ढङ्गले भन्न सक्ने ठाउँमा पुगेका छौँ। यसमा हामीले गर्व गर्नुपर्छ।
हस्, परराष्ट्र मन्त्रीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको कार्यकाल धेरै धेरै सफल होस् र तपाईँको कार्यकाल सदैव सम्झना लायक बनोस्। यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।